नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। ललितपुर, काठमाडौँ सहित देशका 5 जिल्लामा हैजा फैलियो। हालसम्म 47 जनामा संक्रमण पुष्टि।
फरक
सरकारसँग विमति देखिएका विषयमा चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई।
बोल्यो भने
सरकारको भविष्य काम र संयमतामा निहित रहने स्पष्ट।
केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभामा
विद्युत प्राधिकरणले माग्नै नगरेको ट्रङ्क लाइनको बिल आफूहरूलाई पठाएको बुटवलका उद्योगीको आरोप, भुक्तानी नगर्ने चेतावनी।
तिर्ने कि नतिर्ने हो? हामीलाई त सानो लागिरहेको छ।
अब खबरको सिलसिला प्रारम्भ गरौँ 5 जिल्लामा हैजा संक्रमण सम्बन्धी प्रसङ्गबाट। देशभर 5 जिल्लामा हैजा फैलिएको छ। ललितपुर, काठमाडौँ, कैलाली, प्युठान र रूपन्देहीमा हैजा फैलिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार देशभर 47 जनामा हैजा संक्रमण पुष्टि भएको छ। सोमध्ये सबैभन्दा बढी ललितपुरमा 34 जनालाई हैजा देखिएको छ। यस्तै कैलालीमा 8 जना, काठमाडौँमा 2 जना, प्युठानमा 2 र रूपन्देहीका 1 जनालाई हैजाको संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। बर्खायाममा खानेपानीसँग दूषित पानी मिसिने सम्भावना हुन्छ। पानीकै कारण खानेकुरा दूषित हुने भएकाले यसले हैजासहित पानीजन्य रोग फैलने जोखिम हुन्छ। त्यसैले यो मौसममा खानेपानीको शुद्धतामा ध्यान दिन चिकित्सकहरूले आग्रह गरेका छन्। देशभर 3084 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो एक सातामा 719 जना संक्रमित थपिएका हुन्। देशभर 77 जिल्लामध्ये 73 जिल्लामा डेङ्गु संक्रमण फैलिएको छ। यस्तै संक्रमणबाट 1 जनाको मृत्यु पनि भइसकेको छ। सबैभन्दा धेरै तनहुँमा 754 जनालाई डेङ्गु संक्रमण भएको महाशाखाले जनाएको छ। यस्तै काठमाडौँमा 307 जनामा संक्रमण देखिएको छ। यस्तै कास्कीमा 166 जनामा, झापामा 135 र चितवनमा 130 जनामा डेङ्गु पुष्टि भएको छ। मकवानपुरमा 84 जना, भोजपुरमा 75 जना, गोर्खामा 72 जनालाई डेङ्गु भएको छ। काभ्रे पलाञ्चोक र पाल्पाका 71-71 जनामा डेङ्गु देखिएको छ। डेङ्गु संक्रमण अझै बढ्ने भएकाले सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। यस वर्ष मनसुनमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएकाले मनसुनसँगै लामखुट्टेको प्रजननका लागि अनुकूल अवस्था बन्न सक्ने र डेङ्गु रोगको संक्रमण थप बढ्न सक्ने अनुमान गरिएको छ। हालसम्म मुस्ताङ, डोल्पा, जुम्ला र हुम्ला जिल्लामा भने संक्रमित भेटिएका छैनन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री शर्माले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भन्दै आफूले विमतिका विषय बाहिर ल्याउने गरेको पनि बताए। उनले कंग्रेस र एमाले बीच विमतिका विषय थाती राखेर अघि बढ्नको लागि गठबन्धन नबनेको दावी समेत गरे। महामन्त्री शर्माले सरकारको भविष्य काम र संयमतामा निहित रहेको पनि स्पष्ट पारे।
नेकपा एमालेको दृष्टिकोणसँग सबैसँग सहमत भयौँ हामी। हाम्रो दृष्टिकोणसँग एमाले सबै सहमत भयो भने त पार्टी एउटा हुने हो नि त। पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभामा फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन।
महामन्त्री शर्माले सरकारले मुलुकलाई तत्काल मुनाफा दिने खालको आयोजनाहरूको कामलाई अघि बढाउन जोड दिनुपर्ने आवश्यकता पनि औँलाए। उनले मुलुकलाई ऋणको भार बढाउने खालको आयोजनाहरूको कामलाई अहिले प्राथमिकतामा नराख्न सरकारलाई सुझाव समेत दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि जारी छ। शुक्रबारदेखि सुरु भएको बैठकमा सदस्यहरूले वैचारिक, राजनीतिक र साङ्गठनिक परिस्थिति तथा कार्यभारका सम्बन्धमा धारणा राखिरहेका छन्। हिजोको बैठकमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमबारे छलफल भएको थियो। पार्टी मुख्यालय पेरिस टाढामा बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय नेपाल र मित्र राष्ट्र बांग्लादेशमा भएका राजनीतिक घटनाक्रमको ब्रिफिङ गरेका थिए। साथै उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा दलहरूबीच भएको सहमतिबारे जानकारी गराएका थिए। रासोपाको बन्द प्रशिक्षण अर्थात् क्लोज क्याम्प सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, कर्णाली र मध्य प्रदेशमा जारी छ। पार्टीको वैचारिक, राजनीतिक र साङ्गठनिक पक्षमा छलफलसहित विधान संशोधनमा सुझाव दिन रासोपाको प्रदेश समितिले आयोजना गरेको क्लोज क्याम्पको आज दोस्रो दिन हो। रासोपाले अघिल्लो साता केन्द्रीय तहका नेताहरूका लागि काठमाडौँमा 2 दिने क्लोज क्याम्प गरेको थियो। सुदूरपश्चिममा 80, लुम्बिनीमा 70, गण्डकीमा 60, कर्णालीमा 30 र मधेसमा 80 जना सहभागी क्लोज क्याम्पमा 6 समूहमा विषयगत छलफल भइरहेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। क्लोज क्याम्पमा प्रदेश समितिका पदाधिकारी, सदस्य, जिल्ला संयोजक, उपसंयोजक एवं प्रदेश स्तरीय विभागका पदाधिकारी र सदस्य सहभागी छन्। उनीहरूलाई केन्द्रीय प्रतिनिधिले सहजीकरण गरेका छन्। रासोपाले सहजीकरणका लागि सुदूरपश्चिममा दीपक बोहरा र गणेश पराजुली, लुम्बिनीमा लक्ष्मी तिवारी र कुसुम महर्जन, गण्डकीमा शिव नेपाली र विजय जैरू, कर्णालीमा हरि ढकाल र विनिता कठायत तथा मधेसमा मनिष झा र कामिनी चौधरीलाई पठाएको छ। प्रवक्ता झाका अनुसार बागमतीको क्लोज क्याम्प शुक्रबार सकियो भने कोशीमा आजबाट हुँदैछ। कोशीमा निशा डाङ्गी र उपेन्द्र पाण्डेले सहजीकरणको जिम्मेवारी लिएका छन्। रासोपा केन्द्रले विधान संशोधनको सुझाव समेत मागेकाले क्लोज क्याम्पमा त्यसबारे पनि छलफल भइरहेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा झुला महामहोत्सवको रौनक सुरु भएको छ। चर्चित संस्कृति पर्वमध्येमा पर्ने झुलन उत्सवका अवसरमा जनकपुरका मठ मन्दिरहरूमा सङ्गीतमय बनेका छन्। झुलन महोत्सवमा सहभागी हुन नेपाल र सीमावर्ती भारतबाट हजारौंको सङ्ख्यामा श्रद्धालुहरू जनकपुर आएका छन्। मिथिला क्षेत्रमा रहेका मठ मन्दिर र कुटीहरूमा आयोजना भइरहेको झुला उत्सवमा गाइने धार्मिक गीत सङ्गीतले सबैलाई मन्त्रमुग्ध बनाउने गर्दछ। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा रामसीताको मूर्ति राखी झुलाउने परम्परा रहेको छ। मिथिलाको सांस्कृतिक पर्वको रूपमा चिनिने झुला उत्सव साउन तृतीयादेखि पूर्णिमासम्म मनाउने गरिन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता रहेको छ। 13 वर्षदेखि अलपत्र सिराहा र धनुषा जोड्ने कमला नदीको पक्की पुल पुरा गर्न माग गर्दै आन्दोलन सुरु भएको छ। पुल निर्माणले पूर्णता पाउन नसक्दा कष्ट र आर्थिक भारको सामना गर्नुपर्ने अवस्था आएको भन्दै स्थानीयले सिराहा सदरमुकाममा दबाव र्याली निकालेका हुन्। हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषाको सीमाको कमला नदीमा विगत 13 वर्षदेखि पुल निर्माण अलपत्र हुँदा पनि सरोकारवालाले ध्यान नदिएपछि प्रदर्शन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ।
कैला कि देखल जाए तऽ अपना आरके पुला जे है से 15 वर्ष विगत निर्माण भऽ रहल है, अखन तक कोनो टुंगा नहीं लागल रहल है। एहिके अगर अहाँ आरके कोई साथी है, कोई दोस्त है, कि इंजीनियर है, ठेकेदार है, एकरा जाकर पूछि लेबै कि ई पुला कहिया तक बनि जेतै, तऽ ओ कहत बहुत जल्दी अगर बनि गेलै तऽ 6 साल में बनि जेतै।
सङ्घर्ष समितिले आगामी आइतबार सिराहाको बसवेदेखि मध्य प्रदेशको राजधानी जनकपुर धामस्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म मोटरसाइकल जुलुस प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। निर्माण सकेर उद्घाटनको तयारी भइरहेका बेला 2078 असार 17मा सानो बाढी थेग्न नसकेर पुल भाँसिएपछि पुनर्निर्माण सुस्त गतिमा भइरहेको छ। 470 मिटर लम्बाइ र 11 मिटर चौडाइको पुल 3.5 वर्षभित्रै निर्माण गरिसक्ने गरी 24 करोड 91 लाखमा 2068 मङ्सिरमा शिलान्यास भए पनि अझै बनेको छैन। पप्पु लुम्बिनी बिल्डर्स जेबी कन्स्ट्रक्सनले तोकिएको मितिमा पुल नबनाएपछि पटक पटक म्याद थप हुँदै आएको छ। वातावरणीय दिगोपन, भूकम्प प्रतिरोधी र युवा सशक्तिकरण सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। काठमाडौँ विश्वविद्यालय केयुको एकेडेमिया इन्डस्ट्री कोअपरेसनले वातावरणीय दिगोपन, भूकम्प प्रतिरोधी र युवा सशक्तिकरणको लागि नेपाल जापान सहकार्यमा अन्तर्क्रिया आयोजना गरेको हो। एकेडेमिया इन्डस्ट्री कोअपरेसनले जापानको टाइगर मोभ इन्कसँग साझेदारी गरेर अन्तर्क्रिया गरेको कोअपरेसनका संयोजक डाक्टर राम लामाले जानकारी दिए। डाक्टर लामाले नेपाल र जापानका विज्ञहरू, शिक्षाविदहरू र विद्यार्थीहरूलाई सहभागी सेमिनारले फोहोर व्यवस्थापन, भूकम्पको पूर्व तयारी, नवीकरणीय ऊर्जा र युवा सशक्तिकरण जस्ता महत्त्वपूर्ण विषयहरूमा छलफल र ज्ञान बाँड्न मद्दत पुगेको बताए।
नेपाल र जापान दुइटै यो डिजास्टरहरूमा प्रब्लमहरू भइरहेको छन् र त्यसलाई जापानको एडभान्स टेक्नोलोजीले नेपालमा कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ। उदाहरणको लागि हामीले अर्थक्वेकलाई लियौँ, एउटा जापानमा पनि अर्थक्वेक जहिले गइरहन्छ, त्यसको जापानकोबाट हामीले सिक्नुपर्ने कुराहरू के हुन सक्छन् भन्ने कुरामा कुराकानी गर्छौँ।
कार्यक्रममा केयुको रिसर्च डेभलपमेन्ट एन्ड इनोभेसन RDI का निर्देशक ब्रिजेश अधिकारी, टाइगर मोभ इन्क जापानका प्रतिनिधिहरू सुतो फुरुकावा, मिस नेपाल वर्ल्ड 2015 इभाना मानन्दर सहित जापानका 10 भन्दा बढी विश्वविद्यालयका विद्यार्थी तथा केयुका विद्यार्थीहरूको सहभागिता रहेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ललितपुर, काठमाडौँ सहित देशका 5 जिल्लामा हैजा फैलियो। हालसम्म 47 जनामा संक्रमण पुष्टि।
फरक दृष्टिकोणले गर्दाखेरि
सरकारसँग विमति देखिएका विषयमा चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई।
भत्किन्छ। बोल्यो भने के बोल्यो भने
सरकारको भविष्य काम र संयमतामा निहित रहने स्पष्ट।
भनेर काङ्ग्रेसले केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति।
विद्युत प्राधिकरणले माग नै नगरेको ट्रङ्क लाइनको बिल आफूहरूलाई पठाएको बुटवलका उद्योगीको आरोप, भुक्तानी नगर्ने चेतावनी।
हामी तिर्ने कि नतिर्ने हो, हामीलाई त सानो लागिरहेछ।
अब बाँकी खबर। सांसदहरूले जबरजस्ती करणी सम्बन्धी कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले जबरजस्ती करणी सम्बन्धीको कानूनलाई तत्काल संशोधन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले प्रतिशोधपूर्ण रूपमा व्यक्तिलाई फसाउन जबरजस्ती करणीको मुद्दा लगाइने गरिएको भन्दै तत्काल संशोधन गर्नुपर्नेमा जोड दिए।
अर्को एउटा सुरक्षा निकायबाट, विशेष गरी प्रहरी प्रशासनबाट गरिने अनुसन्धानको दायरालाई अझ व्यवस्थित र अझ निष्पक्ष कसरी बनाउने भन्ने बारेमा अलिक विचार गर्नुपर्छ जस्तो लाग्छ।
कानुनलाई संशोधन इमिडिएटली गर्नुपर्छ, जसको कारणले 60% युवाहरू अहिले थुनामा छ। त्यो 60% हाम्रो जनशक्ति जुन थुनामा छ, त्यो त अब हामी कसरी व्यवस्थित गर्ने?
बालबालिकाको पीडा, सबैको पीडा देख्दाखेरि त्यसमा हामीले केही सुधार ल्याउनु पर्ने हुन्छ र यो सबैको सामूहिक आवाज पनि हुनुपर्छ। त्यो अब कानुनलाई चाहिँ हामीले परिमार्जन गर्नै पर्ने हुन्छ, यसमा ध्यान दिनु पर्यो।
जबरजस्ती करनी मात्रै कानुनमै जबरजस्ती करनी लेखिदिएको कारणले गर्दाखेरि त्यो स्ट्याचुटरी रेप भनौँ न एक हिसाबले होइन, बाध्यता छ, त्यसमा टेकेन भने अरू चाहिँ मुद्दै गर्न नपाउने स्थिति भएको कारणले त्यहीबाट चाहिँ सबैजना मुद्दा गर्न जानुभएको अवस्था पनि छ।
न्यूनतम 15 वर्षको उमेरलाई हैन, 15 वर्षको उमेरभन्दा मुनिकालाई हामीले बालकको रूपमा परिभाषा गरेर अगाडि बढाउँदाखेरि ठिक हुन्थ्यो कि भन्ने मेरो भनौँ न राय विचार हो।
जक्क भयो, जबरजस्ती गर्नेको मुद्दा लगायो, तर त्यसको डिएनए टेस्टहरू त हुनुपर्छ नि, खै त भएको छैन। तर उसलाई जबरजस्ती गर्ने केसमा चाहिँ उसलाई के अरे कैदी के अरे मुद्दा हराएर त्यस्तो अवस्थाहरू पनि छ।
बैठकमा कानून मन्त्री अजय कुमार चौरसियाले जबरजस्ती करणीको मुद्दाको वर्गीकरण गर्नुपर्ने बताए। उनले समान उमेरका बालबालिका बीचमा सहमतिमा हुने सम्बन्धमा बालकलाई मात्रै विभिन्न मुद्दाहरू लाग्ने गरेको भन्दै त्यस्तो कानुन सुधार गर्ने प्रतिबद्धता जनाए।
बालबालिका कम उमेरमा म्याच्योर्ड हुँदैन, कहीँ जान्छन् अनि फर्केपछि अब जाँदासम्म केटा र केटीको मन मिलेको हुन्छ, एउटै भर्सन हुन्छ र घरमा ल्याएर पछि अब नाबालिग भनेर घरमा ल्याएपछि केटीको मन चाहिँ चेन्ज हुन्छ, आमा बुवातिर पनि हेर्छ, घर परिवारको मान प्रतिष्ठाको कुरा आउँछ अनि अनेक किसिमका मुद्दाहरू पनि लाग्ने गरेका छन्। त्यो कानुनमा सुधार गर्नुपर्छ। अग्रिम जमानतको व्यवस्था छैन हाम्रो देशमा र अलिकति शासन प्रशासनमा बसेकाहरूसँग तलमाथि भयो वा प्रशासनको नै कुदृष्टि भयो भने ल्याएर राखिदिने अनि मुद्दा चलाइदिने, पछि प्रमाणित नहुने यस्तो अवस्था पनि आम जनताले भोग्नु परेको छ।
मन्त्री चौरसियाले राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर नेपालका कारागार र बाल सुधार गृहहरूको सुधार गर्न आफू तयार रहेको बताए। बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित 3वटा उपसमितिले पेश गरेको प्रतिवेदनमाथि छलफल भएको थियो। छलफलपछि बैठकले नेपालका कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न उपसमितिले दिएको सुझाव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यालय नजिकै सडक भासिँदा आवागमन प्रभावित भएको छ। काठमाडौँ महानगर 28 स्थित टुकुचा खोलामाथि रहेको सडक भासिएको हो। स्थानीयले सडक विभाग र महानगरले समयमै मर्मत नगर्दा सडक भासिँदै गएको आरोप लगाएका छन्।
काठमाडौँ महानगरपालिकाको भवनसँगै जोडिएको यो दरबार मार्ग हुँदै सिटी सेन्टर जाने सडक चाहिँ बिहिबार बेलुकादेखि चाहिँ अवरुद्ध भएको छ र यो भाँसिएसँगै चाहिँ टुकुचा खोला पनि यो भाँसिएको ठाउँबाट देखिन्छ र यो सँगै यसले गर्दाखेरि चाहिँ सवारी आवाजात र पैदल यात्रीहरू चाहिँ मारा परेका छन् र यो अवरोध हुन भएसँगै यो चाहिँ एकतर्फी बाटो छ र यो एकतर्फी बाटोले गर्दाखेरि चाहिँ सवारी चालकहरू चाहिँ मारमा परेको सवारी चालकले बताइरहेका छन् र हामी सवारी चालकसँग कुराकानी गर्नेछौँ।
अब यो अवरोध भयो, यो सरकारी निकायको चाहिँ ध्यान जानुपर्ने हो। यसलाई तुरुन्तै अब के गरी हुन्छ, कसो गरी हुन्छ, रेस्क्यु गर्नुपर्ने हो। पहिला त्यो बाटोहरू टु वे थियो र हामीलाई आउन जान सजिलो थियो। अब फेरि फर्किन वान वे देखाउँछ, यतापट्टि बन्द छ होइन। अब बालेनजीले त गर्नुहुन्छ तुरुन्तै भन्ने हामीलाई एकदमै आश छ।
अब म यही पुतली सडकबाट प्रज्ञा भवनमा गएँ अलिकति सानो कामले, अथवा त्यहाँ र्याली भएर म केही नभए त आधी घन्टा त्यहाँ जाममा परेँ, त्यहाँबाट बल्ल तल्ल फर्केर आएँ। अब यहाँनिर अब जाममा परेँ कि त मलाई अब फर्केर पुरै अब दरबार मार्गै घुमेर जानुपर्छ होइन, कि त अब पुरै तपाईँको वानमै अब रत्न पार्कै घुमेर जानु। कमसेकम यो सडक विभागले यो समयमै उचित कार्य गरिदिए भए हामीले सायद यस्तो समस्या खेप्नु पर्दैन थियो होला के।
सडक अवरुद्ध भएसँगै सवारी चालकहरूलाई समस्या परिरहेको छ र यो सडक भाँसिएको करिब बेलुका रातिदेखि हो र यहाँका स्थानीय के भन्छन् त?
3 नम्बर वडा, 2 नम्बर वडा, 4 नम्बर वडा, 1 नम्बर वडा, 28 नम्बर वडा र 11 नम्बर वडा, यी वडामा टुकुचा खोला बग्छ। यसलाई हामी इच्छुमती भन्छौँ। इच्छुमती सुधार आयोजना, एकीकृत इच्छुमती सुधार आयोजना बनाएर र यसलाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। तपाईँले त्यहाँनिर अब टुकुचा खोला देख्नुहुन्छ दरबारसम्म, दरबारबाट भित्र अन्डरग्राउन्ड भएर आएको छ। म उभिएको घरसँगै टुकुचा खोला बगेको छ, हामीलाई थाहा छ, घरमुनि भन्न मिल्दैन, साइडबाट कहीँबाट आएको होला। त्यही टुकुचा खोलाको परिणति हो यो। यसलाई सुधार आयोजना बनाएर महानगरपालिका सम्बन्धित निकायले काम गरेको खण्डमा राम्रो हुन्छ।
काठमाडौँ महानगरपालिका 28 नम्बर वडा स्थित रहेको यो सडक भाँसिएसँगै यो सडक चाहिँ विगत लामो समयलाई हेर्ने हो भने चाहिँ यहाँ काठेपुल थियो र यहाँ चाहिँ सडक विभागले बेला बखत यो भत्किँदै गरेको र यो भाँसिँदै गरेको सडकलाई चाहिँ मर्मत सम्भार गर्दै आएको थियो र यसमा चाहिँ मर्मत सम्भारमा चाहिँ लापरवाहीका कारण यो चाहिँ अवस्था आइरहेको र बेला बखत यो भाँसिने गरेको चाहिँ स्थानीयहरूको दाबी छ। यो सडक भाँसिएसँगै चाहिँ यो सडकबाट चाहिँ तल टुकुचा खोला देखिन्छ, यो अगाडि पनि टुकुचा खोला बगिरहेको छ र यो टुकुचा खोलाको वरिपरि घरहरू तथा भवनहरू चाहिँ बनाइएको छ र यसले गर्दाखेरि चाहिँ खोलाले चाहिँ आफ्नो बाटो खोजिरहेको भन्ने स्पष्ट देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ पारस श्रेष्ठ, काठमाडौँ।
टुकुचा खोला मिचिएका कारण काठमाडौँ महानगरपालिकाको कमलादीमा सडक भासिएको काठमाडौँ महानगर प्रमुख बालेन शाहले बताएका छन्। काठमाडौँ महानगरले केही समय पहिले यस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम सुरु गरे पनि अदालतले रोकेका कारण प्रक्रिया रोकिएको उनको भनाइ छ। अदालतको आदेशपछि टुकुचा खोलाको क्षेत्राधिकारभित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लगत कट्टा गर्नको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको पनि शाहले जानकारी दिएका छन्। साथै प्रमुख शाहले सरकारले चाँडोभन्दा चाँडो लगत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआवजा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाए महानगरले खोला खोल्ने काम तुरुन्त अगाडि बढाउने उनको भनाइ छ। मान्छेले आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनु पर्ने भए पनि खोलामाथि घर र बाटो बनाउन नहुने उनको भनाइ छ। काठमाडौँ महानगरपालिका कार्यालय अगाडि टुकुचा खोलामाथिको सडक भाँसिएको हो। नेपालमा 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकाको रूपमा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार काठमाडौँमा सार्वजनिक गरेको बालबालिका सम्बन्धी तथ्याङ्कीय प्रतिवेदनमा 10 वर्षदेखि 17 वर्ष उमेर समूहका 31,512 घरमा बालबालिका अभिभावकीय भूमिकाको रूपमा देखिएको पाइएको हो। त्यसमा पनि बालिकाहरू बढी परिवार मूलीको रूपमा रहेको पाइएको छ। प्रतिवेदनमा सहरी र अर्धशहरी क्षेत्रमा बालिकाहरूको संख्या परिवार मूलीको रूपमा बढी रहेको पनि औल्याइएको छ।
सहरी, अर्धशहरी र ग्रामीण क्षेत्रलाई हेऱ्यौँ भने हामीले अर्धशहरीमा 76% छ परिवारमा चाहिँ बालबालिका कम्तीमा एकजना बालबालिका देखिन्छ। यता प्रदेशगत रूपमा हामीले हेऱ्यौँ भने सबभन्दा बढी कर्णाली प्रदेशमा 80.8% घर परिवारमा चाहिँ कम्तीमा एकजना बालबालिका भएको देखिन्छ। सबभन्दा कम चाहिँ मधेस प्रदेशमा 61।
नेपालमा बालबालिकाको संख्या 10 वर्षको अवधिमा 10.9% ले घटेको पनि प्रतिवेदनले देखाएको छ। 71.3% परिवारमा बालबालिका रहे पनि करिब 29% परिवार भने बालबालिकाविहीन रहेको पाइएको कार्यालयले जनाएको छ। नेपालका हाल 98,69,583 अर्थात् कुल जनसङ्ख्याको 33.8% बालबालिका रहेका छन्, जसमध्ये बालक 51.8% र बालिका 48.2% रहेको जनाइएको छ। त्यस्तै देशका 10 देखि 17 वर्षसम्मका कुल बालबालिकामध्ये 1.6%को विवाह भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै 18 वर्षभन्दा मुनिका घरेलु कामदारको हैसियतमा परिवारभित्र रहेका बालबालिका 0.03% रहेको कार्यालयले जनाएको छ। धरानमा खानेपानी महसुल वृद्धिको विषयलाई लिएर सुरु भएको आन्दोलन दिनदिनै चर्किँदै गएको छ। धरानका 10 राजनीतिक दलले सुरु गरेको आन्दोलनलाई स्थानीय र विद्यार्थीहरूले पनि साथ दिएपछि आन्दोलन थप चर्किँदै गएको हो। आन्दोलनलाई समर्थन गर्दै विद्यार्थी सङ्गठनहरू सडकमा उत्रिएपछि तोडफोड तथा झडपको स्थिति नै पैदा भएको छ। धरान खानेपानी व्यवस्थापन बोर्डले खानेपानीको महसुल वृद्धि गरेपछि 2 साताबाट आन्दोलन जारी छ। बिहिबार आन्दोलनमा समर्थन जनाउँदै विद्यार्थीहरूले उपमहानगरपालिकाको मुख्य गेटमै चढेर गेट हल्लाउने, साइनबोर्ड च्यात्ने गरेपछि प्रहरीले लाठी चार्ज नै गर्नुपर्ने अवस्था आएको थियो। लाठी चार्जबाट विद्यार्थी नेता विक्रम परियारको ढाडमा निलडाम बसेको थियो भने एकजना प्रहरीको हातको औँलामा चोट लागेको छ। घटनाप्रति दुःख व्यक्त गर्दै धरान उपमहानगर प्रमुख तथा खानेपानी बोर्डका अध्यक्ष हर्क साम्पाङले आइतबार वार्तामा बस्न आह्वान समेत गरेका छन्। तर आन्दोलनमा उत्रिएकाहरूले प्रमुख राईले आधिकारिक धारणासहित सम्मानपूर्वक ढङ्गबाट बोलाए मात्रै वार्तामा बस्ने अडान राखेका छन्।
हामी वार्तामा त्यतिखेर आउँछौँ जतिखेर हामीलाई आधिकारिक रूपमा तपाईहरूले उठाएको विषयले समस्या देखियो, त्यसले गर्दा त्यो समस्या समाधान गर्नको लागि वार्तामा आउनुहोस् भनेर उहाँले पत्र पठाउनु भयो भने हामी एक मिनट पनि ढिलो नगरी हामी वार्तामा आउने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु।
आन्दोलनरत पक्षले वृद्धि गरिएको महसुल नघटाएसम्म आन्दोलन गर्ने चेतावनी दिएका छन्। आन्दोलनबाट उत्पन्न हुने परिस्थितिको जिम्मा बोर्डका अध्यक्ष राईले लिनुपर्ने उनीहरूको भनाइ छ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले वन ऐन अनुसार वनको एकीकृत रणनीतिक योजना तयारीलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शाहीले नीतिगत तहमा दिगो वन व्यवस्थापन मापदण्ड स्वीकृति कार्यान्वयन र वन ऐन अनुसार वनको एकीकृत रणनीतिक योजनाको तयारीलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। उनले वनलाई कसरी उत्पादनमूलक बनाएर हरित रोजगारी बनाउने भन्ने बारेमा पनि सरकारले सोचिरहेको बताए। मन्त्री शाहीले 2 वर्षभित्र देशलाई काठमा आत्मनिर्भर बनाउने र 5 वर्षमा काठजन्य सामग्रीको आयात प्रतिस्थापन गर्ने प्रतिबद्धता पनि जनाए।
काठ दाउरा उत्पादन वृद्धि, काठ आयात प्रतिस्थापन गरी 2 वर्षभित्रमा काठमा आत्मनिर्भर बन्ने र 5 वर्षमा काठजन्य सामग्रीको आयात प्रतिस्थापन गर्न सक्ने अवसर देखिएको छ र यसमा सबैको सहयोगको आवश्यकता छ।
कार्यक्रममा रक्षा मन्त्री मानवीर राईले समुदायमा आधारित बनाए मात्रै वनहरूको संरक्षण हुने बताए। उनले घाँस, दाउरा र काठको उपयोगका लागि मात्र नभई जनजीवनमा पर्ने प्रभावलाई हेरेर वन जंगलको संरक्षण गर्नुपर्नेमा जोड दिए।
हामी घाँस दाउराको व्यवस्थापनका लागि मात्र होइन, आरा काट्ने घर बनाउनका लागि काठको बिरुवा रोप्ने कुरा मात्र होइन, प्राकृतिक रूपले रहेका फलफुल पनि सँगै विकास गरेर जाने र यसले नै हाम्रा एउटा प्रकृतिमय वन जङ्गलसँगै टुरिज्मको विकास पनि गर्छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालमा खेती गर्न छोडेसँगै वन क्षेत्र बढिरहेको भन्दै वन क्षेत्र बढाउने योजना आवश्यक नरहेको बताए।
वन्य जन्तुका कारणले पनि वन क्षेत्र बढ्नेवाला छ। किन मान्छेले खेती गर्न छोडेपछि त हाम्रो प्रकृति यस्तो छ जहाँ चाहिँ बोट बिरुवा हुर्किहाल्दछ, हरियाली क्षेत्र बढिहाल्दछ। अब एक प्रकारले भन्नुहुन्छ भने नेपालमा वन क्षेत्र बढाउने भन्ने खालको योजना जरुरी छैन, किनकि त्यो जनावरहरूले नै बढाइदिन्छ। मान्छेले खेती गर्न छोडेपछि त अब वन क्षेत्र त बढाइ बढाइ गर्दछ।
महासचिव पोखरेलले जनावर र मानवबीचको द्वन्द्वलाई सही रूपमा व्यवस्थापन गर्न नसके विस्फोटक रूप लिने बताए। इको ब्रान्डको मिनरल वाटरमा कीटाणु भेटिएको छ। शुक्रबार काठमाडौँको अनामनगर स्थित किम्ची फास्ट फुड एन्ड तन्दुरी रेस्टुरेन्टमा ग्राहकले पानी पिउने बेलामा सो मिनरल वाटरको बोतलमा कीटाणु फेला परेको हो। सो मिनरल वाटरको बोतलमा लाभरा जस्तो कीटाणु भेटिएपछि काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले सिल गरेर परीक्षणको लागि कृषि तथा पशुपन्छी विभागमा पठाएको छ।
म चाहिँ प्राविधिक भएँ। प्राविधिक भएपछि मैले हेर्दाखेरि चाहिँ पानीमा चाहिँ अब यो लार्भा जस्तो किराहरू चाहिँ देखिएको छ। त्यसको लागि चाहिँ अब यो चाहिँ कैफियतै भयो एउटा। कारबाही अब हाम्रो कृषि तथा पशुपन्छी विभागले नै हेर्नुहुन्छ यो। यसमा चाहिँ अब किटाणुका साथ चाहिँ भन्न सक्दैन, तर मलाई प्रारम्भिकमा चाहिँ लार्भा हो जस्तो लाग्यो। कारबाही चाहिँ त्यो प्रकृति हेरेर हुन्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ ऐन कानुनहरू छ, स्थानीय ऐनहरू हुन्छ, त्यो आधारमा चाहिँ उहाँहरूको अब कुन चाहिँ मिल्दोजुल्दो हुन्छ त्यही चाहिँ हुन्छ।
प्राविधिक पराजुलीले काठमाडौँ महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले पानीमा रहेको लाभरा जस्तो वस्तु कीटाणु हो होइन परीक्षण गरेर मात्रै कानुनी कारबाहीको प्रक्रियामा अघि बढाउने जानकारी पनि दिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू चाट सुखद खबरको। विद्युतीय सवारी साधनको प्रयोग र प्रवर्धनको लागि जनचेतनामूलक र्याली निकालिएको छ। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा विद्युतीय सवारी साधनको र्याली निकालिएको हो। विद्युत प्राधिकरणले देशभित्र उत्पादित स्वच्छ हरित ऊर्जाको खपत बढाउनको लागि विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्न र्याली आयोजना गरेको जनाएको छ। प्राधिकरणको प्रधान कार्यालय रत्न पार्कबाट सुरु भएको विद्युतीय सवारी साधनको र्याली माइतीघर, नयाँ बानेश्वर, तिनकुने, सिनामङ्गल, एयरपोर्ट, गौशाला, चाबहिल, महाराजगञ्ज, लाजिमपाट, लैनचौर, दरबार मार्ग हुँदै पुनः रत्न पार्कमा पुगी समापन गरिएको थियो। र्यालीको उद्घाटन गर्दै प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले देशभित्र उत्पादित विद्युतको खपत बढाउन र स्वच्छ वातावरणको लागि विद्युतीय सामग्री तथा सवारी साधनको प्रयोगलाई प्रोत्साहन र प्रवर्धन गर्नुपर्ने बताए। अबको पालो एभिन्यू चाट बिजनेस।
बुटवल भैरहवा औद्योगिक करिडोरका 15 उद्योगहरूले विद्युत प्राधिकरणले आफ्नो आन्तरिक लोड व्यवस्थापनको लागि माग नै नगरेको ट्रङ्क लाइनको भार थोपरेको आरोप लगाएका छन्। उनीहरूले विद्युत प्राधिकरणले जबरजस्ती थोपरेको ट्रङ्क लाइन विद्युतको भुक्तानी नगर्ने समेत बताएका छन्। उद्योगीहरूले केही दिनका लागि ट्रङ्क लाइन जडान भएको जानकारी गराए पनि प्राधिकरणले 19 महिनासम्म पुरानै दरमा बिल पठाएको दावी गर्दै भुक्तानी नगर्ने बताएका हुन्।
नियमित रूपमा उद्योग सञ्चालन गर्दा प्राप्त बिलक अनुसारको नियमित भुक्तानी गर्दै आएकोमा 2077 साल श्रावणमा आएर एक्कासी विद्युत प्राधिकरणले उद्योगहरूलाई 72 साल भाद्रदेखि छुट बिल भन्दै 35 दिने म्यादसहितको बक्यौता रकम तिर्न पत्राचार गरेको विवादलाई श्री गिरीश चन्द्र लालको अध्यक्षतामा गठित जाँचबुझ आयोगको अध्ययनमा समेत समावेश नभएकोले यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ।
उद्योगीहरूले पूर्वका उद्योगी र लुम्बिनीको केस फरक भए पनि एउटै डालोमा हालेर बिलिङ गरेको गुनासो समेत गरेका छन्। प्राधिकरणले नियमको पालना नै नगरी उद्योगीले माग नै नगरेको ट्रङ्क लाइन बापतको बिल एकाएक पठाएको र विद्युत आपूर्ति पनि सो अनुरूप प्रवाह नभएकाले आफूहरू मारमा परेको उनीहरूको भनाइ छ।
कनेक्सन गर्दाखेरि यही 14वटा उद्योग लोड सेडिङमा अब डेडिकेटेड लाइन हुने बित्तिकै हामी के देखिरहेका छौँ न पूर्वतिरको उद्योगहरू कसको 5 अरब छ, कसको 6 अरब छ, कसको 5 करोड छ। हाम्रो रकम एकदम सानो छ। त्यस सानो रकमलाई हामी तिर्ने कि नतिर्ने हो, हामीलाई त सानो लागिरहेछ। यो आजको दिनमा एउटा न्याय र अन्यायको लडाइँमा पुगेको छ।
उद्योगीहरूले कानुनी व्यवस्था बमोजिम विद्युत उपभोग गरे नगरेको प्रमाण अर्थात् टीओडी डाटा माग गर्दा प्राधिकरणले दिन नसकेको पनि बताए। उनीहरूले बुटोल भैरहवा औद्योगिक करिडोरमा रहेका 6वटा उद्योगहरूमा ट्रङ्क लाइन प्रयोग नै नभएको दावी समेत गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर प्राधिकरणले नाफा नदेखाएको दावी गरेका छन्। शुक्रबार प्राधिकरणमा दोस्रो पटक जिम्मेवारी सम्हालेको 3 वर्षे उपलब्धि सार्वजनिक गर्दै कार्यकारी निर्देशक घिसिङले पछिल्लो समय विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल जोडेर कागजी रूपमा नाफा देखाएको आरोप सत्य नभएको बताएका हुन्। उनले विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अर्बको सञ्चित घाटालाई पूर्ति गरेर 47 अर्ब सञ्चित नाफा गरेको र त्यसमा डेडिकेटेड र ट्रङ्क लाइनको बिल नजोडिएको दावी गरेका हुन्।
विद्युत प्राधिकरणले विगत 8 वर्षमा 35 अरबको सञ्चित घाटालाई माइनस गरेर पूर्ति गरेर 47 अरब सञ्चित नाफामा पुर्याउँदाखेरि करिब 82 अरबको नाफा देखिएको छ। 82 अरबको नाफा त्यत्तिकै भएको छैन। त्यो नाफा डेडिकेटेड र ट्रङ्क लाइनको बिलले भएको होइन।
घिसिङले प्राधिकरणको कुल सम्पत्ति 8 वर्षअघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको जानकारी पनि दिए। विगत 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाएर संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणलाई ठूलो सफलता हात परेको दावी गरे। उनले 3 वर्षअघि विद्युतीकरणको अवस्था करिब 58% मात्रै रहेकोमा अहिले 79% पुगेको पनि बताए।
प्राधिकरणको आम्दानी 1 खरब 16 अरब रुपैयाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खरब 11 अरब रुपैयाँ रहेकोमा हाल 6 खरब 32 अरब रुपैयाँ पुगेको छ।
उनले विगत 8 वर्षमा प्राधिकरण करिब 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम भएको पनि बताए। घिसिङले 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपैयाँ भन्दा बढी लगानी गरेको जानकारी दिए। उनले नेपालको विद्युत छिट्टै बङ्गलादेश निर्यात हुने पनि बताए। बङ्गलादेशमा विद्युत निर्यातका लागि आवश्यक गृह कार्य पूरा गरी नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको उनको भनाइ छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले समय अवधिभित्रै प्रतिवेदन बुझाउने तयारी गरेको छ। शुक्रबार समितिको बैठकपछि सभापति सूर्य थापाले सञ्चारकर्मीसँग कुरा गर्दै समितिले सहकारीको छानबिनका लागि निरन्तर काम गरिरहेको भन्दै समयमा नै प्रतिवेदन बनाएर सरकारलाई बुझाउने बताएका हुन्। उनले समितिले अहिले सहकारीका सञ्चालक तथा अध्यक्षहरूलाई बोलाएर सोधपुछ गरिरहेको र कारागारमा रहेकाहरूलाई गृह मन्त्रालयको समन्वयमा समितिको बैठकमा नै ल्याएर लिखित बयान लिइरहेको पनि बताए। सभापति थापाले सहकारी ठगेर विदेशतिर भागेका 21 जनालाई नेपाल ल्याउन गृह मन्त्रालयलाई पत्राचार गरेको पनि जानकारी दिए।
विदेशमा भएका व्यक्तिहरूको बारेमा हामीले चाहिँ त्यो 21 पुगेको छ त्यो सङ्ख्या। हामीले गृहमन्त्रीज्यूलाई बोलाएर छलफल गर्दा 18 जनाको नामावली प्रस्तुत गरेका थियौँ। पछि थप केही विदेशमा रहेका व्यक्तिहरूको नामावली समेत समावेश गरेर पत्राचार गर्दा त्यो 21 जनाको नामावली चाहिँ हामीले गृह मन्त्रालय मार्फत सरकारलाई खोजबिन गरेर ती व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनका निम्ति पत्राचार गरेका छौँ। यो सरकारले गर्ने विषय भएको हुनाले अहिलेसम्म चाहिँ के भएको छ थप कुरा आएको छैन।
सभापति थापाले समितिले भदौ 1 गतेसम्ममा सहकारीका सञ्चालक तथा अध्यक्षहरूसँग बयान लिने कार्य सक्ने योजना रहेको पनि जानकारी दिए। उनले गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्षसहित पदाधिकारीसँग सोधपुछ गर्ने उल्लेख भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि समितिमा बोलाएर बयान लिने जानकारी दिए। अबको पालो कृषि खबर। नेपालको प्रमुख नगदे कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनःरोपण अभियान सुरु गरिएको छ। विभिन्न खाले रोग प्रकोप र वर्षौं पुराना बोट भएका कारण अलैँची खेती मासिँदै जाँदा किसानहरू निराशा भइरहेका बेला पूर्वी पहाडी जिल्ला इलाममा नयाँ प्रविधिमा आधारित अलैँची पुनर्रोपण अभियान सुरु गरिएको हो।
नेपालको प्रमुख नगदे कृषि बाली अलैँची उत्पादन हुने पूर्वी पहाडी जिल्लामा अलैँची पुनरोपण अभियान सुरु गरिएको हो। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको आर्थिक तथा अलैँची विकास केन्द्र फिक्कलको प्राविधिक सहयोगमा नेपाल अलैँची व्यवसायी महासंघले अभियानको संयोजन गरेको छ। इलामको रोङ गाउँपालिका र शुक्रबार देउमाई नगरपालिकामा अलैँची विकास केन्द्रले टिस्यु कल्चर प्रविधिबाट उत्पादन गरेको स्वस्थ नयाँ बिरुवा रोपन गरेर अभियान सुरु गरिएको हो।
अहिले जुन अलैँची सुरुवाती भएको ठाउँ इलाम जिल्ला र जहाँबाट चाहिँ अलैँची अहिले घट्दै गइरहेकोलाई चाहिँ मध्यनजर गरेर हामीले यो अलैँची पुनर्रोपण अभियान चाहिँ यही जिल्लाबाट चाहिँ सुरुवात गरौँ भनेर चाहिँ हामीले संयुक्त रूपमा अलैँची व्यवसायी महासङ्घ र अलैँची विकास केन्द्रले चाहिँ यो संयुक्त रूपमा चाहिँ आज यो रोपन अभियान सुरु गऱ्यौँ।
प्रदेश तथा स्थानीय सरकार, व्यवसायी, किसान तथा प्राविधिक क्षेत्र समेत सबै सरकारवालाको सहभागितामा यो अभियान सुरु भएकोले यसबाट प्रतिफल प्राप्त हुने विश्वास रहेको बताइएको छ। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय, रोङ गाउँपालिका, देउमाई नगरपालिका, नेपाल अलैँची व्यवसायी महासंघ लगायतले संयुक्त रूपमा बिरुवा रोपेर अभियानको शुभारम्भ गरेका थिए। रोङमा अलैँची नर्सरीकै लागि महासंघको आर्थिक सहयोगमा निर्माण गरिएको टनेलमा नर्सरीकै लागि 400 बिरुवा रोपन गरिएको छ। केन्द्रले अहिले तयार गरेको बिरुवाले आगामी 40-50 वर्षसम्म आमदानी लिन सकिनेछ। तर किसानले रोपन प्रविधि, कल सिंचाई र सरसफाईमा विशेष ध्यान पुर्याउनु पर्ने बताए। नेपालमा 1 लाख किसान अलैँची खेती तथा व्यवसायमा आबद्ध रहेका छन्।
गुणस्तरीय बेर्नाहरू उत्पादन गर्ने, त्यसलाई चाहिँ कृषकहरूको सम्बन्धित ठाउँमै दोस्रो नर्सरी स्थापना गरेर सहज रूपमा चाहिँ दोस्रो नर्सरीका बेर्नाहरू उपलब्ध गराउने र त्यसबाट चाहिँ उत्पादन र उत्पादकत्व पनि वृद्धि गर्ने, एक रोपनीमा धेरैभन्दा अहिलेको भन्दा धेरै चाहिँ उत्पादन गराउने र जसले गर्दा चाहिँ कृषकहरूको जीविकोपार्जनमा आय आर्जनमा चाहिँ वृद्धि गर्ने भन्ने लक्ष्य रहेको छ।
मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले विभिन्न कारणले मासिन लागेको अलैँचीले पुनरोपण अभियान मार्फत पुनर्जीवन प्राप्त गर्ने विश्वास व्यक्त गरेका छन्।
उत्पादित अलैँचीलाई बजारमा लाने, भारतदेखि बाहेक अब थर्ड कन्ट्रीमा जाने यसलाई मूल्य बढी पाउने कुरा होला, यसलाई यो उत्पादनलाई विविधीकरण गर्ने कुरा होला। अलैँची त अलैँचीको रूपमा गएको छ होइन, यसलाई हामीले सहज भन्ने आयोजना अन्तर्गत पनि यसलाई अलैँचीलाई वा अलैँची भन्ने क्याम्पेन पनि हामीले सुरु गरेका छौँ।
महासंघका अध्यक्ष भट्टराईले महासंघ किसानसँग प्रत्यक्ष जोडिएको संगठन भएकोले यसले किसान लक्षित कार्यक्रमहरूलाई जोड दिइरहेको पनि बताएका छन्। यसैबीच यो अभियानप्रति किसानहरूले पनि खुसी व्यक्त गरेका छन्। नेपालको अलैँची उच्च गुणस्तरको हुने भएकाले विदेशी बजारमा यसको माग उच्च रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। ललितपुर, काठमाडौँसहित देशका 5 जिल्लामा हैजा फैलियो। हालसम्म 47 जनामा संक्रमण पुष्टि। सरकारसँग विमति देखिएका विषयमा चुप लागेर नबस्ने कंग्रेस महामन्त्री शर्माको भनाई। सरकारको भविष्य काम र संयमतामा निहित रहने स्पष्ट। विद्युत प्राधिकरणले माग्ने नगरेको ट्रङ्क लाइनको बिल आफूहरूलाई पठाएको बुटवलका उद्योगीको आरोप, भुक्तानी नगर्ने चेतावनी।
हामी तिर्ने कि नतिर्ने हो, हामीलाई त सानो लागिरहेछ।
अबको पालो खास खास खबर। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट अवैध लागु औषध गाँजा 3 किलो 250 ग्रामसहित धादिङ गजुरी गाउँपालिका 8 बस्ने 45 वर्षीय गीताप्रसाद ढुङ्गानालाई शुक्रबार बिहान प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रभाग नागढुङ्गा र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गाबाट खटिएको प्रहरीले मकवानपुर हेटौँडाबाट काठमाडौँतर्फ आउँदै गरेको बा प्र 03001 ख 1619 नम्बरको ट्रकलाई जाँच गर्ने क्रममा पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। 34 वर्षदेखि जीर्णोद्धारको पर्खाइमा रहेको बागलुङ बलेवा कालभैरव मन्दिरको यस वर्षदेखि जीर्णोद्धार थालिने भएको छ। भैरवी स्थान मन्दिर गुठी व्यवस्थापन समिति सक्रिय भएसँगै कालभैरव मन्दिरमा पूर्वाधारहरू निर्माणले गति लिएको छ। यसका लागि बजेट विनियोजन भइसकेको छ। भैरवी स्थान मन्दिर गुठी व्यवस्थापन समितिका अनुसार चालु वर्षमा मन्दिर जीर्णोद्धार गर्नको लागि 37 लाख बजेट विनियोजन गरिएको छ। ट्राफिक प्रहरीले मोटरसाइकल चोरीमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले ललितपुरको बालकुमारी र भक्तपुरको कौशलटारबाट उनीहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा झापा कमल गाउँपालिका घर भई हाल काठमाडौँको सीतापाइला बस्ने 30 वर्षीय युवराज राई, सोही ठाउँ बस्ने 21 वर्षीय नवीन भट्टराई र मकवानपुरको बागमती गाउँपालिका 3 घर भएका 21 वर्षीय प्रेमबहादुर पाखरिन छन्। सुर्खेत स्थित भेरी नदीमा शनिबार बाढीको खतरा रहेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार सम्झीघाट जलमापन केन्द्रमा हालको जल सतहले सतर्कता तह पार गरेको हो। नदीको जल सतह बढ्दो रहेको महाशाखाले जनाएको छ। भेरी नदीको तटीय क्षेत्रमा रहनेहरूलाई दिउँसो 12 बजेसम्म सतर्कता अपनाउन SMS alert समेत जारी गरिएको छ। पश्चिम म्याग्दीको लाइफलाइन मानिएको बेनी दरबाङ सडक खण्डको लामपाटा रणबाङ क्षेत्रमा शुक्रबार साँझ सडक माथिबाट खसेको पहिरोका कारण बेनी दरबाङ सडक अवरुद्ध भएको छ। पहिरो नरोकिएकाले सवारी साधन र यात्रुहरू सास्ती खेप्न बाध्य भएका छन्। बिरामीलाई बोकेर पहिरो पार गराइएको छ भने यात्रुहरू जोखिम मोलेर पहिरो पार गरी आफ्नो गन्तव्यतर्फ लागेका छन्। अबको पालो एभिन्यू चाट मौसम। हाल कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा मधेस र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:32 भयो भने सूर्यास्त 6:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।